GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सम्पूर्णमा मेरो नमस्कार। म मिननाथ दाहाल, म तेह्रथुम साहित्यिक प्रतिष्ठानको महासचिव। मेरो घर यहीँ पर्छ, म सरसँग चिन्जान गरेँ। आज हामीले एउटा स्वागत कार्यक्रमको सिलसिलामा हामी यहाँ जुटेका छौँ। आज हाम्रो यो पूर्वी पहाडको सुन्दर नगरी म्याङलुङमा साहित्यकार स्रष्टा महेश विक्रम शाहज्यू आज यहाँ आउनुभएको छ। संयोगले उहाँसँग हाम्रो भेट भएको छ र यो सिलसिलामा हाम्रो साहित्यिक प्रतिष्ठान तेह्रथुमको तर्फबाट उहाँलाई स्वागत गरौँ भन्ने जमर्को जुटेका छौँ। यो एकदमै खुसीको कुरा हो। त्यो पनि पछिल्लो हामी जस्तो पुस्ताहरूलाई उहाँहरूसँग यसरी डाइरेक्ट भेट्न पाउनु र स्वागत कार्यक्रममा सरिक हुन पाउनु पनि हाम्रो लागि पनि सौभाग्यको काम कुरा रहेको छ। अब उहाँ सुप्रसिद्ध नै हुनुहुन्छ, सबै साहित्यिक मनहरूले उहाँ अग्रिम परिचितै हुनुहुन्छ। तथापि उहाँको प्रसिद्ध कृतिहरूमा छापामारको छोरा, जुन 2063 सालमा मदन पुरस्कार प्राप्त गर्न उहाँ सफल, 2063मा मदन पुरस्कार प्राप्त गर्नलाई सफल भएको थियो। त्यस्तै उहाँको अर्को कृति भुइँखाट भन्ने कथा सङ्ग्रह लगायतका थुप्रै कृतिहरू, विशेष गरी कथा सङ्ग्रह चाहिँ उहाँले प्रकाशित गरिरहनु भएको छ र अहिलेसम्म भने आजका मितिसम्म उहाँ निरन्तर लेखन क्षेत्रमा चाहिँ लागि परिरहनु भएको छ। र पेसाको हिसाबले भन्यो भने उहाँ नेपाल प्रहरीका पूर्व डिआइजी सर पनि हुनुहुन्छ। अहिले उहाँ रिटायर भएर झन् लेखन कार्यमा थप लाग्नु भएको छ सायद, र थप कृतिहरू पनि उहाँको हामीले अध्ययन गर्ने पाउनेछौँ आगामी दिनहरूमा। अघि अनौपचारिक कुराकानीमा पनि भन्नुभयो, उहाँले उपन्यासको तयारी पनि गरिरहेको छु म भन्ने पनि जानकारी उहाँले गराउनुभयो। उहाँको घर चाहिँ आछाममा जन्म भई अहिले बसोबास
अछाम चाहिँ इन्डियाको हो, नेपालको।
अछाम।
आसाम भन्नुहुन्छ।
अछाम, नेपालको अछाम।
अछाम,
सुदूरपश्चिम।
अछामको
सुदूरपश्चिम प्रदेश।
बैजनाथ अहिले के गाउँपालिका नगरपालिका के छ त?
अछाम जिल्ला साँफेबगर नगरपालिका।
साँफेबगर।
उहाँ चाहिँ त्यहाँ जन्म भई अहिलेको बसोबास चाहिँ काठमाडौँ।
अहिले म काठमाडौँ।
काठमाडौँमै रहनुभएको छ र अहिले यो तेह्रथुम म्याङलुङमा उहाँ आउनुभएको अवसरलाई पारेर हामीले एउटा स्वागत कार्यक्रम राखेका छौँ र उहाँलाई स्वागतको क्रममा यस तेह्रथुम साहित्यिक प्रतिष्ठानका अध्यक्ष श्री दीपक कटेलज्यूले तेह्रथुमको पहिचानसहित उहाँलाई स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
ऊ एक मजदुर भन्ने शीर्षक छ मेरो कविताको। जन्मदै बगरमा जन्मिएको हो, जन्मदै बगरमा जन्मिएको हो। बगरका कुदिएर पनि नियतिले उछिट्याएका ढुङ्गाहरूसँग पुस्तेनी नाता छ उसको। ऊ माहिर छ, अब्बल छ ढुङ्गाहरूसँग युगान्तकारी नाता गाँस्न, किनकि उसको पहिलो रुवाई, पहिलो आँखा खोलाइ, पहिलो सास फेराइ लगायतका आमाको गर्भबाट बाहिरिएपछिका हरेक पहिला स्पर्शहरू उराठिला बगरका कुरूप लाग्ने तर सुन्दर बन्न सक्ने यावत ढुङ्गाहरूसँग जोडिएको छ। यिनै ओझिला प्रमाण र हृदयदेखिको अजम्बरी सम्बन्ध गाँसेर युगौँदेखि बाँचिरहेको ऊ अरू कोही नभएर ढुङ्गा, माटो र पसिनासँगको असली रङरूप र सम्बन्धमा हाँसेको एक श्रमिक हो, ऊ एक मजदुर हो। ऊ यस धरतीमा भौतिक अस्तित्वमा नआउँदैदेखि अनेकौं परिवर्तनका सङ्ग्राम र महासङ्ग्रामहरूमा हजारौं करोडौं पटक पर्चामा लेखियो, आदर्शमा समेटियो। आमाको गर्भबाट बाहिर निस्कनासाथ उसको पहिलो स्पर्श चिसो भुइँ, तारामण्डलको छानो, रित्तो खल्ती र भोको पेटसँग जोडियो। उसको पुस्तेनी परिचय बन्यो पसिना। एकै छाक पनि ढाकर, तकमा र चोयाको नाम्लोले ढाड र तालु नखियाई कसरी टर्छ? यो ऊभन्दा धेरै परको विषय बन्यो। उसले सोचेन, सोच्न चाहेन पनि। पसिनाको गन्ध बिनाको भोटो कछाडको दुनियाँ देख्न चाहेन। असंख्य ठेला र चिरा बिनाका हत्केला र पैतालाका स्वरूपहरू। ऊ जुधिरह्यो आफ्नै नियतिसँग, रचिरह्यो भोक, तिर्खा, अभावभित्रैबाट श्रमिक हुनुको अलिखित इतिहास, किनकि ऊ एक मजदुर हो। ऊ युगौँदेखि मञ्चित भइरह्यो खोक्रा आदर्शका रङ्गमञ्चहरूमा।
उसलाई पात्र बनाएर थुप्रै युगान्तकारी नाटकहरू रचिए। उसलाई ढाल बनाएर थुप्रै युद्धहरू जितिए, विजयका गाथाहरू रचिए। उसका ठेला भरिएका हातहरूले भोको पेट नबनी थुप्रै पटक उन्मुक्ति र समृद्धिका लागि मसाल र पर्चाहरू उठाए। तर विडम्बना, उसको धरातल झन बासियो, कहिल्यै उठेन। व्यवस्था र अवस्थामा आमूल परिवर्तनहरू आए। विडम्बना, उसको नियति बदलिएन, पुरपुरो बदलिएन। उसका नाउँका सिधा पानीले भरिएर कमण्डलुहरू सुनका बने। उसका नाउँका सिधा पानीले भरिएर कमण्डलुहरू सुनका बने। उसको एउटा पेट, एउटा आङ, एउटा छानो कहिले भरिएन, ढाकिएन, छाइएन। ऊ श्रमिक रहिरह्यो, ऊ मजदुर रहिरह्यो। देश बदलियो, संसार बदलियो, नबदलिएको त के छ र? केवल उसको नियति, दैनिकी र अवस्था बाहेक। वर्षेनी खडेरी पर्छ, झरी पर्छ, महामारी आउँछ, उसलाई नि सताउँछ, उसकै परिवार र आफन्तलाई लुछेर लान्छ। तर अफसोस, उसको गरिबी लाँदैन, उसको भोगाई र दैनिकी लाँदैन। ऊ सम्झिन बाध्य हुन्छ उसले खनेका कैयौँ खेतबारीहरू, ऊ सम्झिन बाध्य हुन्छ उसले समाएका हरेक पम्पलेट र पर्चाहरू, ऊ सम्झिन बाध्य हुन्छ उसले पाएका झुठा ढाडस र आश्वासनहरू, जुन बेला उसँग ताकत र जवानी थियो। ऊ आफैलाई धन्य पनि मान्छ यस अर्थमा कि मैले ज्याला लिएर सुरु गरेको काम कहिल्यै थाँती राखिनँ। कस्तो भोक हो उसको, कसैले सम्बोधन गर्न नसक्ने, कस्तो पसिना हो उसको, कहिले दुःख बगाउन नसक्ने, कस्तो यात्रा हो उसको, भोकै तिर्खै खाली खुट्टा कोसौँको यात्रा तय गर्नुपर्ने, कस्तो गन्तव्य हो उसको, कहिल्यै पुग्न नसकिने। यी सबैबाट टाढा जाने उन्मुक्ति पाउने न कुनै अस्त्र छ, न कुनै संयन्त्र नै। अनि आफैलाई धन्य ठान्छ र भन्छ, पसिनाको सही मोल नपाएर के भो त, धरातल त भुलेको छैन। यसैमा गौरव गर्छ, किनकि ऊ अब मजदुरबाट मधुर भइसकेको छ, किनकि ऊ एक मजदुर हो। हस्त, धन्यवाद।
लेहेङ्गा चोली अनि साडी जडुवा के छ, लेहेङ्गा चोली अनि साडी जडुवा के छ, लोटा थर्मास अनि करुवा के छ। लेहेङ्गा चोली अनि साडी जडुवा के छ, लोटा थर्मास अनि करुवा के छ। लौ न पसले दाई सस्तोमा राम्रो देखाइदिनुहोस्, लौ न पसले दाई सस्तोमा राम्रो देखाइदिनुहोस्, प्रेमिकाको बिहेमा दिने गर्दुवा के छ। धन्यवाद। यो एउटा गजल। एक मुस्कान काफी छ तिमी रिजाउनलाई, एक मुस्कान काफी छ तिमी रिजाउनलाई, एक वचन काफी छ यो मन बिजाउनलाई, एक मुस्कान काफी छ तिमी रिजाउनलाई, एक वचन काफी छ यो मन बिझाउनलाई। शरीर भिज्नलाई पो झरी चाहिन्छ त, शरीर भिज्नलाई पो झरी चाहिन्छ त, तिम्रो याद काफी छ यी आँखा भिजाउनलाई, तिम्रो याद काफी छ यी आँखा भिजाउनलाई। धन्यवाद।
भूमिगत माया, सेक्रेड लभ। भूमिगत माया, ए फुल, ए फुल, म कसरी बुझौँ तिम्रो भूमिगत माया। दृश्यमा बुझौँ कि अदृश्यमा बुझौँ म, दृश्यमा बुझौँ कि अदृश्यमा बुझौँ म, ए फुल म कसरी बुझौँ तिम्रो भूमिगत माया। फुल्छौ तिमी डाली डालीमा, फुल्छौ तिमी डाली डालीमा, डुल्छौ तिमी मन्दिर थालीमा, ए फुल म कसरी भेटौँ तिम्रो भूमिगत माया। माली बनेर आउँ कि पुजारी बनेर आउँ म, माली बनेर आउँ कि पुजारी बनेर आउँ म, ए फुल म कसरी भेटौँ तिम्रो भूमिगत माया। तिमीलाई पाउने चाहना, तिमीलाई पाउने चाहना कति लुकाउँ म नेपथ्यमा, ए फुल म कसरी पाऊँ तिम्रो भूमिगत माया। हाम्रो भेट हुनेछ एक दिन, हाम्रो भेट हुनेछ एक दिन, सँगै हुनेछौँ चितामा एकछिन, ए फुल म यसरी नै बुझौँ तिम्रो भूमिगत माया। धन्यवाद।
फलामको झम्पल र छिनाले फोर्दा के स्वाद होला ढुङ्गालाई। नदीमा यात्रुहरू तार्दा के स्वाद होला डुङ्गालाई। नदीमा यात्रुहरू तार्दा के स्वाद होला डुङ्गालाई। गोरु सिँगौरी खेल्दा के स्वाद होला सिङलाई।
मान्छेले मच्चै मच्चै पिङ खेल्छन्, के स्वाद होला त्यो पिङलाई? गाई भैँसी दुध दुहुँदा के स्वाद होला गाईलाई? गाई भैँसी मान्छेले दुध दुहुँदा के स्वाद होला त्यो गाईलाई? दाजुले भाउजू ल्याउँदा के स्वाद होला भाइलाई? कोलघारीमा कोला पाक्दा के स्वाद होला त्यो बुङ्गालाई? कोलघारीमा कोल पाक्दा के स्वाद होला बुङ्गालाई? लामै गरी पाले पनि के स्वाद होला त्यो जुङ्गालाई? सब्जीमा नुन हालिन्छ, के स्वाद होला नुनलाई? रातमा प्रकाश दिन्छ, के स्वाद होला जुनलाई? बारीमा कोदो रोपिन्छ, के स्वाद होला बिउलाई? बारीमा कोदो रोपिन्छ, के स्वाद होला बिउलाई? हिमालमा हिउँ थुप्रिँदा के स्वाद होला हिउँलाई? हरेक औजार बन्दाखेरि के स्वाद होला फलामलाई? हरेक औजार बनिँदाखेरि के स्वाद होला फलामलाई? कागजमा अक्षर लेख्दा के स्वाद होला कलमलाई? कागजमा अक्षर लेख्दा के स्वाद होला कलमलाई? रुखमा सुन्तला फल्छ, रुखमा सुन्तला फल्छ, के स्वाद होला जरालाई? माथि रुखमा सुन्तला फल्छ, के स्वाद होला जरालाई? कुँडेमा कुराउनी पाक्छ, के स्वाद होला करालाई? कुँडेमा कुराउनी पाक्छ, के स्वाद होला करालाई?
अन्तर्राष्ट्रिय नारी दिवसको दिन लेखिरहेको थिएँ। कविताको शीर्षक छ नारी शक्ति र यथार्थता।
गीत रेकर्ड गरिदिँदैछ।
सत्ययुगमा नारी शक्ति महान थियो, सक्षम थियो। जब समयको चक्रसँगै नियमका फेरा र घेराहरू बेरिँदै आए, कोरिँदै आए, सामाजिक लिङ्गभेदले ती युगका सोचहरू बदलिदियो। पुरुष समान शास्त्रार्थमा नारीहरू पनि सामेल थिए। गार्गी, मैत्रेयी जस्ता विदुषी, समयले द्रौपदी सीता जन्मायो। कहाँ कमी थियो र शासन सत्तामा राजेन्द्र लक्ष्मी वृषभानुदेवीहरूको? पृथ्वीको ध्रुवमा पुग्नेदेखि चन्द्रतल सगरमाथाको उचाइ नाप्ने, चेपेमा सहस्र स्तनधारा बगाई भातृत्व जोगाउनेदेखि विज्ञान प्रविधिको नयाँ आविष्कार देखाउने कहाँ पुगेका छैनन् र नारी? कहाँ कमी छ र नारीहरूको? तर पनि समयले विभेद रचिरहेको छ। तिनै नारी सुरक्षाको अभावमा, रोजीरोटीको अभावमा बाध्यतामा आत्मा बेचिरहेछन्, इच्छा मारिरहेछन्। कतै भाग्यको कसौडीमा बाफिएर त कतै नाताको चक्रव्यूहमा रुमल्लिएर, कतै चार दिवारी बनेर त कतै बेसहारा बनेर। कानुनी अधिकारहरू सही ठाउँमा पुग्न सकेका छैनन्। पुगे पनि बुझ्नेकै हालीमुहाली छ, सक्नेकै रजाई रचिएको छ। कतै चन्दननाथको वरदानको विश्वासमा त कतै मेलौली छाउपडीको आडमा आफूलाई जिताउँदैछन्, बिताउँदैछन् नारीहरू। समानताको नारा रचेर मात्र के गर्नु? शोषण छँदैछ हेराइको, शोषण छँदैछ ओहदाको, शोषण छँदैछ। उच्च ओहदाका नारीहरू पनि आफूलाई शोषणरहित भन्न सकिरहेका छैनन्। शोषणको स्वरूप फेरियो तर अन्त भएको छैन। धन्यवाद।
मित्रतामा कसैको खैरो खन्नु नपरोस्, मित्रतामा कसैको खैरो खन्नु नपरोस्, साथी कति रहेछन् भनी गन्नु नपरोस्। मित्रतामा कसैको खैरो खन्नु नपरोस्, साथी कति रहेछन् भनी गन्नु नपरोस्। एउटा यस्तो साथी राख्नुहोस् जिन्दगीमा, एउटा यस्तो साथी राख्नुहोस् जिन्दगीमा, जसलाई यो कुरा कसैलाई नभन है भन्नु नपरोस्।
यो कविता 2065 सालमा म चाहिँ हाइटी गएको थिएँ, संयुक्त राष्ट्रसङ्घको एउटा पर्यवेक्षक भएर। त्यहाँ जेरेमी भन्ने ठाउँ छ यो हाइटीको दक्षिणपट्टि। अनि त्यहाँ मेरो साथी दीपक थापा त्यहाँ रहन्थ्यो, काम गरिराखेको थियो। अनि उसले मलाई एक दिन के भन्यो भने, बिदामा जेरेमी आइज न, जेरेमी मेरो जहाँ म बस्छु त्यो घरको अट्टालिकाबाट तैँले क्यारिबियन सागर हेरेपछि कविता लेख्छस्, त कथाकार कविता फुर्छ तँलाई भन्यो कि। साँच्चै हो त? साँच्चै। ल म आएँ भने म गएँ जेरेमीमा। नभन्दा घरको अट्टालिकामा बसेर क्यारिबियन सागर निहालेर हेरेँ त कविता फुरिहाल्यो। तुरन्त कविता लेखेँ मैले है, त्यही लेखेको कविता हो यो। म मेरी प्रेयसी र क्यारिबियन सागर। बिहानी पख जब सूर्यका किरणहरूले चुम्छन् क्यारिबियन समुद्रका छालहरू, तब अनायासै मेरा आँखा अगाडि तिमी आउँछौ, अनुहारमा स्मित मुस्कान बोकेर मेरा व्याकुल ओठहरूलाई चुम्न।
म पनि त क्यारिबियन समुद्रका छालहरू उर्ले झैँ उर्लिन्छु तिमीलाई आफ्नो अँगालोमा भर्न। तिमी बत्तिन्छौ हावाको वेगमा समुद्रका लहरहरू माथि माथि, म पनि तिम्रो वेगसँग गतिमय भइदिन्छु तिमीलाई भेट्न समुद्रका छालहरूसँगै। एउटा रुमानी सपना मेरो, तिमी यतै छौ कतै मेरो वरिपरि, क्यारिबियन सागरको क्षितिजसम्म फैलिएकी, र म तिमीलाई मायाले निहालिरहेको छु जेरेमी सहरको घरको अट्टालिकाबाट। जसरी बिहानको प्रथम प्रहरमा रुखको हाँगाबाट च्याउने गर्दछन् चराहरू, पूर्वमा उदाइरहेको रातो सूर्यलाई सूर्यका न्याना किरणहरूले जब चुम्छन् क्यारिबियन सागरको आँगन, सप्तरङ्गी इन्द्रेणीका बिम्बहरू छरिन्छन् चारैतिर र समुद्र होलीको रङमा चुर्लुम्म डुबेको तिम्रो अनुहार झैँ देखिन्छ। ए मेरी प्रेयसी, क्यारिबियन सागरमा म तिम्रो झझल्को पाउँछु। मेरा आँखामा जब समुद्रका दृश्यहरू सजीव हुन्छन्, भावपूर्ण तिम्रो सुन्दर र सौम्य अनुहार, समुद्रको निलो रङ झैँ गहिरो र गम्भीर, र समुद्रका उत्ताल छालहरू झैँ चतुर र चञ्चल। ओहो, तिम्रो अनुहारमा झैँ समुद्रमा पनि भव्य र भाव र दृश्यहरू परिवर्तन हुन्छन्। मेरो हृदयको तलाउमा समाहित तिमी नदी बनेर मिसिन्छौ यस क्यारिबियन सागरमा, र तिमी स्वयं समुद्र बन्छौ र मेरा आँखाहरूको अनन्त दृष्टिसम्म फैलिन्छौ। तिमीभन्दा टाढा यस बिरानो ठाउँमा क्यारिबियन समुद्र छेउ आँखा चिम्लेर तिमीलाई स्मरण गर्दै जब म सम्झिन्छु तिम्रो मायालु हेराई, लज्जालु मुस्कान र तिम्रा कोमल हातहरूको न्यानो स्पर्श, समुद्रको अथाह क्यानभासमा सूर्यका न्याना किरणहरूको रङले म तिम्रो चित्र कोरिरहेको हुन्छु। ए मेरी प्रेयसी, तिम्रो सुन्दर अनुहार झैँ कति सजीव बनेको छ तिम्रो चित्राकृति यस अनन्त समुद्रमा, मानौ तिमी आफै क्यारिबियन सागर बनेर मेरा आँखाहरू सामु फैलिएकी छौ र मेरो हृदयको अतल गहिराईमा पसेकी छौ। धन्यवाद।
सबै उस्तै होस् यो सेरो फेरो पनि, सबै उस्तै होस् यो सेरो फेरो पनि, तिम्रो जस्तै होस् भाग्यको घेरो पनि। सबै उस्तै होस् यो सेरो फेरो पनि, तिम्रो जस्तै होस् भाग्यको घेरो पनि। बाको इज्जतका लागि मलाई त्याग्यौ तिमीले, बाको इज्जतका लागि मलाई त्याग्यौ तिमीले, तिमी जस्तै होस् छोरी मेरो पनि, सबै उस्तै होस् यो सेरो फेरो पनि, तिम्रो जस्तै होस् भाग्यको घेरो पनि। धन्यवाद।
हलचलसँगै छाल उठ्यो शान्त झिलमा, हलचलसँगै छाल उठ्यो शान्त झिलमा, कोही आई बस्यो जब कोमल दिलमा। कति खुसी बलि चढे कति पलाए, यस्तै हुन्छ क्यारे प्यारको महफिलमा। दिलमा हलचल बढेपछि के भो थाहा छैन, अनायासै बर्सात चल्यो नयन डिलमा। मूल्यवान झैँ लाग्न थाल्यो किन जिन्दगी, लिनु दिनु बराबर भो सायद बिलमा। प्यार साँच्चै हो कि मलम दिलको घाउको, एक इसारा गजपिस बन्यो गहिरो खिलमा। यति नै है।
भट्टीको नसालु पानी, भट्टीको नसालु पानी पहिले त तितो ठानी, भट्टीको नसालु पानी पहिले त तितो ठानी, चार पेला पिएपछि मुख मिठ्याइ मिठो मानी, चार पेला पिएपछि मुख मिठ्याइ मिठो मानी। लोकल छोडेर अर्को, लोकल छोडेर अर्को विदेशी माग्छन् दामी, विदेशी माग्छन् दामी। एक दिन खाएर हुन्न, एक दिन खाएर हुन्न, दिनौँ बस्यो बानी, दिनौँको बस्यो बानी। अन्तिम शेर, मतवालाहरू जनको, मतवालाहरू जनको स्वभाव जिन्दगानी, मतवालाहरू जनको स्वभाव जिन्दगानी।
साहित्यिक चाहिँ प्रगतिको लागि पनि हामी तेह्रथुमवासीहरू, विशेष गरेर तेह्रथुम साहित्य प्रतिष्ठान चाहिँ यहाँको बाँकी साहित्यिक भविष्यको लागि पनि कामना गर्छौँ भन्दै म अन्तिममा यो गजल सुनाउँछु र यो चाहिँ welcome प्रोग्रामलाई अन्त्य गर्छु। तन्त्र जे जे फेरिए पनि ठुला बडालाई चैन रहेछ, तन्त्र जे जे फेरिए पनि ठुला बडालाई चैन रहेछ, लाग्छ सोझा सिधा निमुखालाई मात्रै ऐन रहेछ। तिम्रो संसार र मेरो संसार एउटै लाग्थ्यो र, तिम्रो संसार र मेरो संसार एउटै लाग्थ्यो तर धरतीमा बाँच्न पाउने अधिकार समान छैन रहेछ, लाग्छ सोझा सिधा निमुखालाई मात्रै ऐन रहेछ। समान भएको भए किन मर्नु पर्थ्यो र अकालमै, समान भएको भए किन मर्नु पर्थ्यो र अकालमै? यो देश अछामकी सुशीला जैसीहरूको होइन रहेछ, यो देश अछामकी सुशीला जैसीहरूको होइन रहेछ। अझै पनि यो देशमा बाँच्न र पढ्न चाहने नागरिक, अझै पनि यो देशमा बाँच्न र पढ्न चाहने नागरिक दूर दराजबाट अस्पताल र विद्यालय पुग्न सक्दैन रहेछ। तन्त्र जे जे फेरिए पनि ठुला बडालाई चैन रहेछ, लाग्छ सोझा सिधा निमुखालाई मात्रै ऐन रहेछ। अन्तिम शेरमा छु। जीवन र मृत्युको दोसाँधमा, जीवन र मृत्युको दोसाँधमा छटपटाएको चित्कार, जीवन र मृत्युको दोसाँधमा छटपटाइको चित्कार, सरकारसँग त हेर्ने आँखा र सुन्ने कान छैन रहेछ। तन्त्र जे जे फेरिए पनि ठुला बडालाई चैन रहेछ, लाग्छ सोझा सिधा निमुखालाई मात्रै ऐन रहेछ। धन्यवाद। मैले यो गजल त्यति बेला लेखेको थिएँ। सुशीला जैसी चाहिँ एबोर्सनको क्रममा उहाँको चाहिँ गलत ढङ्गले गरिएको, घरायसी गरिएको भएर उहाँको मृत्यु भएको र त्यस्ता थुप्रै महिलाहरूको त्यहाँ मृत्यु भएको घटना जो चाहिँ कान्तिपुर टेलिभिजनले पनि सम्प्रेषण गरेको थियो र त्यो भिडियो मैले हेरेर यो गजल जन्माएको हुँ, लेखेको हुँ। धन्यवाद। विशेष यहाँको चाहिँ स्वागत गर्न पायौँ, साथीहरू आउनुभयो, सबैजनालाई धन्यवाद दिँदै आजको यो छोटो बसाइ साहित्यिक माहौलमा हामीले रमाउन पायौँ, रम्न पायौँ। थप दिनहरूमा पनि हामी स्रष्टाहरूलाई स्वागत गर्ने नै छौँ। उहाँहरूले पनि हामीलाई अब कुनै ठाउँ पुगे सम्झिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यो भलाकुसारीलाई यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।